नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। भारतीय महिला क्रिकेट टीमले अन्तत 52 वर्षको लामो प्रतीक्षालाई अन्त गर्दै प्रथम पटक वन डे वर्ल्ड कप जितेर इतिहास रचेको छ। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय महिला क्रिकेट टीमलाई विश्वकप जितेकोमा बधाई दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको भारत मण्डपममा Emerging Science and Technology Innovation Summit 2025 को उद्घाटन गर्नुहुनेछ। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले बिहार विधानसभा चुनावको समयमा कुनै पनि हिंसा सहन नगरिने र मतदाताहरूले शान्तिपूर्ण र स्वतन्त्र रूपमा मतदान गर्न पाउने बताउनु भएको छ। अनि आकाशवाणी संगीत सम्मेलनको 67औं संस्करण हिजोदेखि दिल्ली, मुम्बई र चेन्नईमा शुरू भएको छ। अब समाचार विस्तारमा। भारतीय महिला क्रिकेट टीमले अन्तत 52 वर्षको लामो प्रतीक्षालाई अन्त गर्दै प्रथम पटक वन डे वर्ल्ड कप जितेर इतिहास रचेको छ। हरमनप्रीत कौरको कप्तानीमा भारतले 2025 महिला विश्वकप फाइनलमा दक्षिण अफ्रिकालाई 52 रनले पराजित गरेर आफ्नो नाम स्वर्ण अक्षरहरूमा दर्ता गरेको छ। डीवाई पाटिल स्टेडियममा फाइनलमा टस हारेर पहिलो ब्याटिङ गर्दै भारतले 7 विकेटमा 298 रनको बलियो स्कोर खड़ा गरेको छ। चोटिल प्रतिका रावलले स्थानमा टीममा सामेल भएकी सेफाली वर्माले 78 बलहरूमा 87 रनको दमदार पारी खेले, जसमा 7 चौका र 2 छक्का सामेल थिए। त्यही दीप्ति शर्माले 58 बलमा 58 रन बनाएर उत्कृष्ट साथ दिए। दक्षिण अफ्रिकाको लागि आयोबोंका खाका सबैभन्दा सफल बलर रहिन्। 299 रनको लक्ष्यलाई पछ्याउँदै दक्षिण अफ्रिकी टीमको शुरूआत डमा गएर कप्तान लौरा वोल्वाइट्सले 98 बलहरूमा 101 रनको उत्कृष्ट शतकीय पारी खेलेर टीमलाई म्याचमा बनाइराखे। यद्यपि भारतीय बलरहरूले तुरन्तै म्याचको दिशा बदलिएका थिए। भारतले महिला क्रिकेट विश्वकपमा प्रथम पटक खिताब जितेका हुन्। टीम इण्डिया यसभन्दा पहिले 2005 र 2017 को फाइनलसम्म पुगेका थिए। यसपटक कप्तान हरमनप्रीत कौरको टीमले इतिहास रच्नमा महत्वपूर्ण भूमिका निभाएका छन्। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय महिला क्रिकेट टीमलाई विश्वकप जितेकोमा बधाई दिनुभएको छ। राष्ट्रपतिले भारतीय टीमले आफ्नो प्रतिभा र प्रदर्शनका आधारमा परिणाम पाएको र यस ऐतिहासिक क्षणले महिला क्रिकेटलाई अझ नयाँ चरममा पुर्याउने बताउनुभयो भने श्री मोदीले एक सामाजिक सञ्जाल पोस्टमा फाइनलमा भारतको प्रदर्शन अद्भुत कौशल र आत्मविश्वासले भरिएको र भारतीय टीमले प्रतियोगिताभरि असाधारण टीम वर्क र लगनशीलता देखाएको बताउनु भएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णन आज 2 दिनको केरल भ्रमणमा तिरुवनन्तपुरम पुग्नुहुनेछ। उपराष्ट्रपतिको पदभार ग्रहण गरेपछि यो राज्यको उहाँको पहिलो भ्रमण हो। एक रिपोर्ट।
उपराष्ट्रपति सीपी राधाकृष्णन आज तिरुवनंतपुरम पहुंचेंगे। वे वहां से फातिमा माता राष्ट्रीय महाविद्यालय के हीरक जयंती समारोह में मुख्य अतिथि के रूप में भाग लेने के लिए कोल्लम जाएंगे। उपराष्ट्रपति कोल्लम में Federation of Indian Coir Exporters Association के सदस्यों से भी बातचीत करेंगे। मंगलवार को वे तिरुवनंतपुरम स्थित Shri Chitra Tirunal Institute for Medical Sciences and Technology का दौरा करेंगे। स्मृति की रिपोर्ट के साथ मैं अर्जुन शर्मा।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको भारत मण्डपममा Emerging Science and Technology Innovation Summit 2025 को उद्घाटन गर्नुहुनेछ। उहाँले सम्मेलनलाई पनि सम्बोधन गर्नुहुनेछ। श्री मोदीले देशमा अनुसन्धान र विकास इकोसिस्टमलाई बढ़ावा दिन 1 लाख करोड़को अनुसन्धान, विकास र नवप्रवर्तन योजना कोषको शुरूआत गर्नुहुनेछ। यो योजनाले देशमा निजी क्षेत्र संचालित अनुसन्धान र विकास इकोसिस्टमलाई बलियो बनाउने लक्ष्य राखेको छ। 3 दिने सम्मेलनमा नोबेल पुरस्कार विजेताहरू, अग्रणी वैज्ञानिकहरू, नवप्रवर्तकहरू र नीति निर्माताहरू सहित शिक्षाविद, अनुसन्धान संस्थानहरू, उद्योग र सरकारका 3000 भन्दा बढ़ी सहभागीहरूलाई सहभागी हुनेछ। सम्मेलनले उन्नत सामग्री र उत्पादन, कृत्रिम बुद्धिमत्ता, जैविक उत्पादन, समुद्री अर्थतन्त्र, डिजिटल संसार, इलेक्ट्रोनिक्स र अर्धचालक उत्पादन, नयाँ कृषि प्रविधिहरू, ऊर्जा, वातावरण र जलवायु, स्वस्थ र चिकित्सा प्रविधि, क्वान्टम विज्ञान र प्रविधि र अन्तरिक्ष प्रविधि जस्ता प्रमुख विषयहरूमा छलफल गरिनेछ।
भारतीय अन्तरिक्ष अनुसन्धान संगठन र भारतीय नौसेनालाई बधाई दिँदै उपराष्ट्रपति सीपी राधाकृष्णनले भारतीय अन्तरिक्ष अनुसन्धान संगठनलाई बधाई दिनुभएको छ। एक सामाजिक मीडिया पोस्टमा उपराष्ट्रपतिले वर्णन गर्नुभयो कि कसरी भारतको शक्तिशाली LVM3M5 rocket GSAT-7 RCMS-03 को सफल प्रक्षेपणको साथ एकपटक फेरि आकाशमा उडिरहेको छ। श्री राधाकृष्णनले जानकारी दिनुभयो कि यो अब जियो सिन्क्रोनस ट्रान्सफर अर्बिटमा स्थापित हुने नौसेनाको सबैभन्दा भारी र सबैभन्दा उन्नत संचार उपग्रह हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोलाई भारतको सबैभन्दा भारी संचार उपग्रह CMS-03 को सफल प्रक्षेपणको लागि बधाई दिनुभएको छ। एक सामाजिक मीडिया पोस्टमा श्री मोदीले कसरी अन्तरिक्ष क्षेत्र उत्कृष्टता र नवीनताको पर्याय बनेको छ भनेर प्रशंसा गर्नुभयो। उहाँले देशका अन्तरिक्ष वैज्ञानिकहरूबाट प्रेरित यी सफलताहरूले राष्ट्रिय प्रगतिलाई अगाडि बढ़ाएको र अनगिन्ती मानिसहरूलाई सशक्त बनाएको प्रकाश पार्नुभयो। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले बिहार विधानसभा चुनावको समयमा कुनै पनि हिंसा सहन नगरिने र मतदाताहरूले शान्तिपूर्ण र स्वतन्त्र रूपमा मतदान गर्न पाउने बताउनु भएको छ। मुख्य निर्वाचन आयुक्तले कानपुरमा संवाददाताहरूलाई भन्नुभयो, निर्वाचन आयोगले यस्ता परिस्थितिहरूलाई कड़ाईसित सम्बोधन गर्नेछ। उहाँले सबै मतदाताहरूले शान्तिपूर्ण, स्वतन्त्र र पारदर्शी तरिकाले मतदान गर्न सक्ने बताउनुभयो। यसका लागि आयोग पूर्ण तयारीमा रहेको उहाँले बताउनुभयो। सेप्टेम्बर 22मा शुरू भएको जीएसटी उत्सवको एक भागको रूपमा नरेन्द्र मोदी सरकारले लागू गरेको संशोधित जीएसटी दरहरूले देशभरिका धेरै क्षेत्रहरूमा मानिसहरूलाई फाइदा पुर्याइरहेको छ। आज यस श्रृंखलामा कृषि क्षेत्रमा नयाँ जीएसटी दरहरू किसानहरूका लागि कसरी लाभदायक साबित भइरहेका छन् भनेर अन्वेषण गरौं। एक रिपोर्ट।
किसानों को बड़ी राहत देने के लिए सरकार ने नए जीएसटी सुधारों के तहत कृषि क्षेत्र में महत्वपूर्ण कर कटौती की है। 1800 सीसी से कम क्षमता वाले ट्रैक्टरों पर जीएसटी की दर 12% से घटाकर 5% कर दी गई है। ट्रैक्टरों पर जीएसटी में कमी से उनकी खरीद मूल्य में कमी आई है, जिससे छोटे और मध्यम पैमानों के किसानों के लिए ट्रैक्टर अधिक किफायती हो गए हैं। जैव कीटनाशक, सूक्ष्म पोषक तत्व, ड्रिप सिंचाई प्रणाली और स्प्रिंकलर सहित कई अन्य उपयोगिताओं तथा खेती के लिए विभिन्न कृषि मशीनों पर जीएसटी की दर 12% से घटाकर 5% कर दी गई है। यह कर कटौती कृषि में मशीनीकरण को बढ़ावा देती है और शारीरिक श्रम लागत को कम करती है।
आकाशवाणी संगीत सम्मेलनको 69औं संस्करण हिज दिल्ली, मुम्बई र चेन्नईमा शुरू भयो। प्रसार भारतीद्वारा संस्कृति मन्त्रालयसँगको सहकार्यमा आयोजित यस कार्यक्रममा बाँसुरी वादक पण्डित राकेश चौरसियाले नयाँ दिल्लीस्थित आकाशवाणी रंगभवनमा रंगारंग कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नन्देश उबमले मराठी लोक संगीत पनि प्रस्तुत गर्नुभयो भने प्रसार भारतीका अध्यक्ष नवनीत कुमार सहगल र आकाशवाणीका महानिर्देशक राजीव कुमार जैन कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रम नोभेम्बर 29सम्म जारी रहनेछ। यस महिनामा चल्ने कार्यक्रममा दिल्ली सहित देशभरिका 24 शहरहरूमा शास्त्रीय संगीत प्रस्तुतिहरू आयोजना गरिनेछ, जसमा हिन्दुस्तानी, कर्नाटक र विभिन्न लोक संगीत प्रस्तुत गरिनेछ। आकाशवाणीको समाचार सेवा प्रभागले आज राति 9:30 बजे आफ्नो फोन इन कार्यक्रम पब्लिक स्पीकमा बैंकिङ कानून संशोधन अधिनियम 2025 अन्तर्गत पहिलो नोभेम्बरदेखि लागू महत्वपूर्ण परिवर्तनहरू बारेमा परिचर्चा प्रसारण गर्नेछ। भारतीय बैंकिङ र वित्त संस्थानका आञ्चलिक प्रमुख र वरिष्ठ बैंकिङ व्यवसायी प्रोफेसर नरेन्द्र कुमार भसीनले श्रोताहरूको प्रश्नहरूको उत्तर दिनुहुनेछ। श्रोताहरूले स्टुडियोमा उपस्थित हाम्रो विशेषज्ञसित बैंकिङ कानूनमा संशोधनलाई विभिन्न पक्षहरूबाट प्रश्न सोध्न सक्नुहुनेछ। प्रश्न सोध्नका लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 01123310481, 01123717117 अनि वेबसाइट नम्बर रहेको छ 9289094044 मा पनि प्रश्न सोध्न सक्नुहुनेछ। साथै श्रोताहरूले #AskAIR को साथ एक्समा पनि आफ्नो प्रश्न पोस्ट गर्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार।
भारतीय महिला क्रिकेट टीमले अन्तत 52 वर्षको लामो प्रतीक्षालाई अन्त गर्दै प्रथम पटक वन डे वर्ल्ड कप जितेर इतिहास रचेको छ। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय महिला क्रिकेट टीमलाई विश्वकप जितेकोमा बधाई दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको भारत मण्डपममा Emerging Science and Technology Innovation Summit 2025 को उद्घाटन गर्नुहुनेछ। अनि आकाशवाणी संगीत सम्मेलनको 67औं संस्करण हिजोदेखि दिल्ली, मुम्बई र चेन्नईमा शुरू भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।